नमस्कार, म सन्तोष चौहान, यक्सम सुकुमडुब्गी निवासी, स्वर्गीय चौहानको छोरा। फिलहाल वर्तमान म यता बर्मेकमा बस्दैछु र म हजुरहरू समक्ष एउटा भिडियो जाहेर गर्दैछु कि मैले सामाजिक सञ्जालमा हिजो बेलुका अलिकति आवेशमा आएर मैले केही कुराहरू लेखेँ, फेसबुक मार्फत मैले लेखेछु र त्यसमा त्यो कुराहरू लेख्दाखेरि चाहिँ सम्पूर्ण सिक्किममा बसोबासो गर्नुहुने सम्पूर्ण लिम्बू दाजुभाइ अनि अन्य जातीय हाम्रो आफ्नो आफन्त सबै आफ्नो समाज गाउँभित्रका सम्पूर्ण सिक्किमवासी, साथै सिक्किमदेखि बाहिरका विभिन्न भारतका विभिन्न राज्यमा छरिएर बस्नुभएका सम्पूर्ण लिम्बू दाजुभाइ अनि अन्य मान्यगण्य व्यक्तिहरूमा म एउटा माफी तपाईँहरूमा माफी माग्दैछु कि मबाट एउटा ठुलो गल्ती भयो। र यक्सममा जुन बलियाङ तङनाम सेलिब्रेसन कमिटी गठन भएको थियो, भर्खरै बलियाङ तङनाम सेलिब्रेसन मनाइएको थियो र यहाँ बलियाङ तङनामका सम्पूर्ण टोली, अर्गनाइजिङ कमिटीका अध्यक्ष, सम्पूर्ण सिक्किमभरिबाट जुडिएर आउनु यस बलियाङ तङनामलाई मनाउन आउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइहरूमाथि, दिदीबहिनीहरूमाथि सबैलाई म क्षमा माग्न चाहन्छु। किनकि अब म अलिकति बिमारी पनि छु दिमागी तौरमा। मैले लगभग 2 वर्षदेखि अलिकति एन्जाइटी डिप्रेसन भएर दबाईहरू पनि अब खाइरहेको छु, अन्डर मेडिकेसनमै छु र त्यसले गर्दा त्यो अलिकति दबाई र त्यसमा अलिकति केही भएर रियाक्सन भएर मैले अब त्यस्तो केही चालै पाइनँ। म कहाँ हिँड्दैछु, के बोल्दैछु, के लेख्दैछु, त्यो कुराहरू मैले सम्झनै गर्न सकिनँ। त्यसले गर्दाखेरि सम्पूर्ण जति पनि यो कुराहरू, यो जुन मैले फेसबुक पोस्टबाट लेखिएको कुराहरूले जति पनि महानुभावहरूमा चोट पुग्यो, तपाईँहरूको हृदयमा लाग्यो, मेरो उद्देश्य त्यस्तो तपाईँहरूको इन्डिभिजुअली तपाईँहरूलाई र समाजलाई कसैलाई पनि त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने व्यक्ति होइन पनि। अब अचानक म एउटा बिमारीको कारणले गर्दा यस्तो भयो। त्यसले गर्दा सम्पूर्ण जति पनि लिम्बू दाजुभाइहरू अनि अन्य जातिका दाजुभाइहरूले जतिवटा आउटपोस्टहरूतिर, थानाहरूतिर तपाईँहरूले मेरो एफआइआर भइसकेको छ भन्ने कुराहरू आइसक्यो र त्यसले गर्दाखेरि हामी यक्सम बलियाङ तङनाम सेलिब्रेसन कमिटीका सदस्य अनि धेरै हाम्रा दाजुभाइहरूसँग बसेर उहाँहरूलाई मैले माफी मागेर मैले एपोलाइज गरेको छु। एपोलाइज लेटरहरू सायद अहिले म तपाईँहरूमा दिनेछु। मैले कमिटी सम्पूर्ण बलियाङ यक्समका कमिटी साथै सम्पूर्ण लिम्बू दाजुभाइ अनि अन्य जातिहरूलाई, जाति सम्पूर्ण भारत मात्र नभएर विश्वभरि छरिएर बस्नुभएका महानुभावहरूलाई क्षमा माग्दै र म माथिको एफआइआरलाई तपाईँहरूले कृपया गरेर विड्रल एकपल्टको लागि विड्रल गरिदिनुहोस्, किनभने म भविष्यमा यस्तो कुराहरू दोहोऱ्याउने छुइनँ, भविष्यमा यस्तो कुराहरू दोहोरिने छैन मबाट। मैले यो कुराहरू लिखित रूपमा पनि दिएको छु र अहिले पनि म यसरी भिडियो जाहेर गरेर तपाईँहरूमा भन्दैछु, म भविष्यमा यस्तो कुराहरू यो कम्युनिटीमाथि हर्ट हुने कसैलाई पनि नहोसै भन्ने हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण हजुरहरू सबैलाई माफी माग्दै फेरि एकपल्ट हजुरहरूले मलाई माफी दिनुहुन्छ होला। एउटा सिक्किमे भाइ, हाम्रो गाउँले भाइ, त्यस्तो अलिकति दिमागी तौरमा बिमारी हुँदा यो कुराहरू भएर तपाईँहरूले एकपल्ट माफी दिनुहुन्छ होला भन्ने मैले ठुलो आशाको साथ यो भिडियो कन्फरेन्स भिडियो रेकर्ड गर्दैछु। र सम्पूर्ण जति पनि तपाईँहरू जो जो आवेशमा आउनुभयो हो, मैले एउटा आवेशमा आएर भरे गएर चाल पाएर भोलि गएर जब म अलिकति त्यो बाहिर आएँ त्योदेखि ठिक भयो, तब त्यहाँबाट हेर्दा हो मैले गलतै गरेछु भन्ने मलाई एउटा भयो र मैले त्यो यो क्षमा प्रार्थी गर्दैछु। त्यसले गर्दा हजुरहरू सबैले मलाई क्षमा दिनुहोस् एकपल्टको लागि। भगवानको पनि गल्ती हुन्छ अरे, म मान्छे हो, मबाट गल्ती भयो। त्यसले गर्दा हजुरहरू विभिन्न हाम्रो लिम्बू दाजुभाइका विभिन्न सङ्घ संस्थाहरू, एपेक्स बडीहरू, state level, national level and international लेभलका तपाईँको कमिटीहरू सबैलाई म मेरो तर्फबाट अनि मेरो परिवार सबैको तर्फबाट माफी माग्न चाहन्छु। धन्यवाद।